यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 9 को पाठ 15 मा रहेको आमाको तस्बिर गद्य कवितालाई लिइएको छ। यस कविताका रचनाकार भूपेन खड्का हुन्। यस कविता अन्तर्गत अथवा यस पाठ अन्तर्गत हामीले कविता वाचन, कविको छोटो चिनारी, कविताको समग्र व्याख्या, कविताको मूल भाव अथवा सन्देश र पाठमा भएका प्रश्नोत्तरहरू सम्बन्धी भिडियोहरू प्रस्तुत गर्नेछौँ। अब हामी लागौं कविता वाचन तर्फ। आमाको तस्बिर। यही डल्ले जाँतो झैं फनफनी घुमाएर आफ्नो उमेर अजुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखे तिम्रो तस्बिर, अहो मलाई कठिन भइरहेछ सास फेर्न, बन्द भए झैं लाग्दैछ रगत बग्न, धमिलो धमिलो सम्झिए। मलाई पिठ्यौमा बोकेर तिमीले लोरी गाउँदै जाँतो घुमाएको सम्झिए। उमेरका 5-6 वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेसरी मैयाको कथा सुनाएको, तिमीले मधुमालतीको कथा सुनाएको सम्झिए। मैले जाँतो घुमाउने जिद्दी गर्दा तिमीले स्नेहले भनेको, सक्दैनस् बाबु अहिले, ठेला उड्छ कलिला हातमा। जब जाँतो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैं, र म उड्नु पर्यो सात समुद्र पारी। मलाई डोकोको घाँसमाथि राखेर तिमीले उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायौ र तिम्रो भाग्य रेखा मेटियो। अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी, तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। आमा, मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मिएको घरको दैलो पोतेनछ, झिसमिसैमै गएर ल्याएनछ पानी पँधेराबाट, गोठको भकारो फालेनछ, घाँस काटेनछ खोरियाबाट, दाउरा ल्याएनछ जंगलबाट। सोचेथे मैले यति धेरै यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकिए होलान्। अल्सरले बितेका बाबुको झल्को पनि कम हुँदै गयो होला। बचेराहरू गुण छोडेर जानका लागि जन्मन्छन्, तिमीले चित्त बुझायो होला। आमा, यता म फसेको छु जीवनको दलदलेमा, जति निस्कन खोज्छु यो देशबाट उति नै जोडले भासिन्छु तल, अझ तल, झनै तल। धेरै ढिला भएर आत्मसमीक्षा गर्दैछु आमा, मैले तिम्रा लागि केही सोचेनछु। मैले सोचेनछु आमा, तिम्रो दमको रोग, आङ खस्ने बिमार र एक जाँतोसँगै एक्लै बरबराएर बाँच्नुपर्ने एउटा जिन्दगीका बारेमा। पासपोर्ट, भिसा वा पीआरको चक्कर लगाउँदा लगाउँदा, घर, गाडी र सम्पत्तिको किस्ता तिर्दा तिर्दा मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो कागलाई। आमा, छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेका जहाजहरू देख्छु, सोध्छु यी मध्ये कुनै जहाज मेरो देशमा पनि जान्छ। जब हल्ला गर्दै उडिरहेका कर्याङ कुरुङ देख्छु, सोध्छु यिनीहरूको लस्कर मेरो गाउँ पनि पुग्छ। म त्यो जहाजको एक यात्री बन्न पनि सकिनछु।
म त्यो बथानको एउटा चरा बन्न पनि सकेनछु। आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखेँ, म मानि फुक्लिएको जाँतो झैँ भएको छु। धन्यवाद। अब यो गद्य कविता आमाको तस्बिर गद्य कविता लेख्ने कविको छोटो चिनारीतर्फ लागौँ है त। आमाको तस्बिर कविताका कवि भूपेन खड्का हुन्। उनको जन्म 2030 चैत्र 30 गते बागलुङ नगरपालिका 14 बलेवा नारायण स्थानमा भएको थियो। उनका पिताको नाम सर्वजित खड्का र माताको नाम वसुन्धरा खड्का हो। उनले स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेका छन्। उनले नेपाली साहित्यका कविता, निबन्ध, उपन्यासका क्षेत्रमा प्रखर। उनी नेपाली साहित्यका कविता, निबन्ध र उपन्यासका क्षेत्रमा प्रखर मानिन्छन्। उनले नेपाली साहित्यका कविता, निबन्ध र उपन्यासमा कलम चलाएका छन्। उनका क्षतिग्रस्त पृथ्वी र मूल सडक, हजार वर्षको निन्द्रा र सुप्लाको जहाज जस्ता कविता संग्रहहरू प्रकाशित छन्। यस्तै 24 रिल निबन्ध संग्रह र मैदारो उपन्यास पनि प्रकाशित छ। साहित्य सिर्जनामा सम्मान स्वरूप उनले विविध संघ संस्थाबाट थुप्रै सम्मान र पुरस्कारहरू पनि प्राप्त गरेका छन्। भूपेन खड्का समसामयिक नेपाली साहित्यका प्रखर साहित्यकार हुन्। हस्त, आजको लागि यति मात्र, धन्यवाद। अरू यस पाठसँग सम्बन्धित अरू भिडियोहरूको लागि प्रतीक्षा गर्नुहोला। यस युट्युब च्यानल उपयुक्त लागे लाइक र सब्सक्राइब पनि गरिदिनु होला है त। हस्त, धन्यवाद।